सजिएर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ भीमकुमार गुरुङजीको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढुङढुङ बजाउँदै पछाडि मैले स्यार्गाको लागि चाहिने ढुङढुङ बजाउँदै झ्याली बजाउँदै स्यार्गा नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्गा नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना आशिमाला भन्दै तमु हे तमु समाज काठमाडौँ खेमा लिपिमा आफ्नो ब्यानरमा आफ्नै भाषामा आफ्नो ब्यानरमा आफ्नो समाजको नाम लेख्दै साना साना भाइ बहिनीहरू पनि मौलिक पहिरनमा सजिएर जो आउनु भएको छ। तमु हे तमु समाज काठमाडौँका अध्यक्ष टिका सिंह गुरुङजीको नेतृत्वमा देख्दैछु मैले। र टिका सिंह गुरुङजीको नेतृत्वमा तमु हे तमु समाज काठमाडौँको यो झाँकी टोली सुन्दर ढङ्गले घलेकले थुम्सेलाई बाँधेर रोटी रक्सी बोक्ने परम्परागत डालोमा आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। र बीचबीचमा झ्याउरेमा मादल बजाउँदै नाच्दै नाच्दै अगाडि बढ्नु भएको छ। र सुन्दर झाँकीको लागि तमु हे तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। गङ्गा गुरुङ, गङ्गाबहादुर गुरुङ सहकोषाध्यक्ष तमु युटोली गुरुङ राष्ट्रिय परिषद का सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङजीको आफ्नो संस्था हुनुहुन्छ तमु हे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमु हे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो ल्होसारको नारासहित तमु ल्होसारको मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष श्री तोकबहादुर तमुज्यूको नेतृत्वमा झाँकी प्रदर्शनी अगाडि भइरहेको छ। गुरुङ समाज कल्याणकारी सङ्घबाट आउनुहुने दाजुभाइ दिदी बहिनीहरू पनि अत्यन्त आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। सानसाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै डालो थुम्से डोको बोकेर मौलिक कपडाले सजिएर मौलिक पहिरनले सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू तमस अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ कम्पन काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ यो सुन्दर झाँकीको लागि। नाच्दै गाउँदै आफ्नो सांस्कृतिक झल्काउँदै झाँकी प्रदर्शन गरेर अगाडि बढ्नु भएको छ। र तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना भनेर ठुलो फ्लेक्समा आदि खोला तमु समाज काठमाडौँ का झाँकी प्रदर्शनी दाजुभाइ दिदीबहिनीहरूलाई म बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष श्री प्रसाद गुरुङको नेतृत्वमा आदि खोला तमु समाज काठमाडौँ जो तमु ल्होसार मूल आयोजक समितिका संयोजक लोकबहादुर गुरुङज्यूको संस्था आदि खोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर हेर्नुहोस् अगाडि काँटो कृष्ण चरित्रमा नाच्ने नृत्य गर्दै अगाडि बढिरहनु भएको छ। धेरै पटक तमु ल्होसार महोत्सवमा झाँकी प्रदर्शनीमा धेरै पटक प्रथम भएको हाम्रो यो समूह आदि खोला तमु समाज हलो जुवा दाँते धनुष आफ्नो मौलिक साधारण यन्त्र सहित सोरठी नाच्दै आदिखोला तमु समाज काठमाडौँ प्रवेश गर्ने क्रममा छ, अगाडि बढ्ने क्रममा छ। चर्खा, तान, आदिखोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू श्री प्रसाद गुरुङको अध्यक्षतामा, संयोजकतामा यति धेरै थुप्रो पो छ त, धेरै दाजुभाइ दिदीबहिनीहरूको सुन्दर उपस्थितिमा कोइबोको ठुलो चित आकृति, घुमाउने घरको आकृति, लामा पच्यो छ्याटु, लामा पच्यो क्याब्रेसँगै कोइबो रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। स्वस्तिकर गुरुङलाई एजिला गुरुङले भेट्न खोज्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आदिखोला तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ। छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आदिखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटु घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आदिखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदिखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँको गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु ल्होसारको हाँसीमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँको गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङजीको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा लील गुरुङ हुनुहुन्छ। उहाँहरूको यो सुन्दर झाँकी अत्यन्त घरबुना, अत्यन्त राम्रो घरबुना, उनीको कपडाले डालो मोरेर नाम्लोमा डालो बोकेर हाम्रो दिदीबहिनीहरू स्याखु, गुरुङ भाषामा स्याखु, रोपाइँ रोप्दाखेरि ओढ्ने स्याखु, हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य, मारुनी नाच्दै गाँको गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरठी नाच्दै, मारुनी नाच्दै सोरठी समूह गाँको गोर्खा तमु समाज सामाकोशीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरू अगाडि बढ्नुहोस्। खैजडी बजाउँदै, चुड्का बजाउँदै गाँको गोर्खा तमु समाज सामाकोशीको दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। गाँको गोर्खा तमु समाजको झाँकीलाई विदाई गर्दै अगाडि बढ्नुहोस्। सप्रिलोको शुभकामना छ यहाँहरूलाई पनि। गाँको गोर्खा समाज अगाडि बढ्नुहोस्। अब म धादिङ तमु समाज काठमाडौँले आफ्नो मौलिक धनुष नृत्यसहित आफ्नो झाँकी प्रदर्शनीलाई अगाडि बढाइरहनु भएको छ। साना साना नानी बाबुहरू, भर्खरको नानी बाबुहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशीमाला भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशीमाला भनेर अगाडि बढ्नुहोस्। ल, धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु ल्हाेसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङजीको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको रहेछ, अलि छिटो छिटो बढिदिनुहोस्। नाङ्लो बोकेर आउनु भएको रहेछ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक केराको, पछाडि उता झ्याउरे नाच्दै मादल बजाउँदै धादिङ तमु समाज काठमाडौँको यो ठुलो जत्था, अत्यन्तै ठुलो, धेरै हुनुहुँदो रहेछ, धेरै जनाको सहभागिता उपस्थिति, धेरै धेरै धन्यवाद दिन चाहन्छु धादिङ तमु समाज काठमाडौँलाई। अत्यन्त सुन्दर, अत्यन्त उत्साहपूर्ण सहभागीको लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ। तमु ल्होसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गरे। तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि समय पनि घर्किसकेको छ, धेरै अगाडि बढिसकेको छ समय। समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ, किनभने तपाईँहरूको मौलिक नाचहरू अगाडि गइसकेको छ। अझै चुड्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ र पनि अगाडि जानुहोस्। धादिङ तमु समाज काठमाडौँको यो विशाल झाँकीलाई बिदाई गर्दै अब प्रवेशको लागि म लमजुङ नालमा तमु एकता समाजलाई छिटो अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। लमजुङ नालमा तमु समाज काठमाडौँका अध्यक्ष श्री भक्तिराज गुरुङजीको संयोजकतामा उहाँको झाँकी टोली अगाडि आउँदै हुनुहुन्छ। लमजुङ नालमा तमु समाज काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबाहरूलाई ठेकी, फेराको, बक्खु लिएर अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्छु र नालमा तमु एकता समाजलाई विदाई गर्दै म हार्दिक मङ्गलमय शुभकामना ल्होसारको आशिमाला व्यक्त गर्दै गोर्खा आरुपोखरी संयुक्त तमु समाजको झाँकी अमूल्य छ। मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर चुड्का झ्याउरे नाच्दै नाच्दै माछापोखरी तमु समाज भर्खर अगाडि बढ्नुभयो। अब म छिटोभन्दा छिटो गोर्खा 1800 तमु, गोर्खा 1800 खोला तमु समाजलाई अलिकति शीघ्राति शीघ्र प्रवेश गर्नुहुनका लागि आग्रह गर्छु। अलि चाँडै नाच्दै चाँडै आउनुहोला। तमु ल्होसारको यो विशेष विशेष क्षण हो। हाम्रो संस्कार र संस्कृति झल्कने झाँकी र्यालीमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सलाम छ। यो हाम्रो संस्कार र संस्कृति परम्परा झल्किने झाँकी र्यालीलाई जोगाउनका लागि, सबैजना जनमानसमा फैलाउनका लागि गोर्खा 1800 तमु समाज काठमाडौँका झाँकी टोलीहरू दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। इमान सिंह गुरुङ अध्यक्षतामा नेतृत्वमा उहाँहरू छिट्टो छिट्टो नाच्दै, हेर्नु त बिचरा चुड्का नाच्दै हतार हतार गर्दै समयको अभावलाई बुझेर नाच्दै नाच्दै हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुरुङ पहिरनमा अगाडि बढ्दै हुनुहुन्छ। 1800 खोला तमु समाजका अध्यक्ष इमान सिंह गुरुङ सहितको उहाँको समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 1800 खोला तमु समाजलाई विदाई गर्दै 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 म अर्को समूहलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। श्री चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गाउँपालिकाको यो सुन्दर झाँकी अगाडि बढ्दैछ र अगाडि बढ्न हुनका लागि आग्रह पनि गरे। आफ्नै मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर, मौलिक सामग्रीहरू सहित बोकेर, बक्खो, चौसे, चकटी, नाङ्लो बोकेर रैतु तमु प्रेतना तमु समाजका दाजुभाइ दिदीबहिनीहरू झाँकी र्याली लिएर प्रदर्शन गर्दै अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आशीर्वाद हुनका लागि आग्रह गर्न चाहन्छौँ। पेल्का चौर तथा छिमेकी तमु समाजका अध्यक्ष पदम बहादुर गुरुङज्यूको नेतृत्वमा यो झाँकी र्याली अगाडि बढिरहेको छ। उहाँहरू आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै पेल्काचौर तथा छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्न हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मूल आयोजक समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। र अब म विशेष धन्यवाद छ, आभार छ। ल्होसार महोत्सव मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। सबै लोकमङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै ब्यानर हेरेर यता देखाउनु पर्यो हजुर। इलाम गुरुङ समाज अध्यक्ष चन्द्रबहादुर गुरुङ, अध्यक्ष चन्द्रबहादुर गुरुङ साउन्ड सिस्टम उपसमितिको संयोजक पनि हुनुहुन्छ। हाम्रो इलाम गुरुङ तमु समाज काठमाडौँका दाजुभाइहरू आफ्नो शुभकामना ब्यानर सहित अगाडि बढ्दै हुनुहुन्छ। मौलिक आफ्नो वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू नाच्दै गाउँदै आफ्नो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। कुसुन्ती ललितपुरका झाँकी प्रदर्शनी गर्दै हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढ्नका लागि आग्रह गरेँ। अध्यक्ष सोमबहादुर गुरुङ, सचिव धनकुमार गुरुङ, नेतृत्वमा सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अनि नानी बाबुहरू सहित मौलिक वेशभूषामा सजिएर बाबु नानीहरू अगाडि बढ्दै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। डालो, स्याखो, पेराखो, स्याखो, मादल, खैँचडी बजाउँदै बजाउँदै गाउँदै गाउँदै सम्पूर्ण तमु समाज कुसुन्तीका झाँकी टोली यहाँबाट अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यो सुन्दर झाँकीको लागि मूल आयोजक समितिबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अब ल्होसारको आशीमाला समेत श्री पाठक नौथर तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढ्नका लागि आग्रह गर्छु। अध्यक्ष कुम गुरुङ, श्री पाचोक नौथर तमु समाज लमजुङ काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक वेशभूषामा सजिएर प्लेकार्ड बोकेर विभिन्न माग, विभिन्न स्लोगन, सुन्दर स्लोगन सहितको प्लेकार्ड बोकेर आफ्नो संस्कार संस्कृति हराए आफू हराइन्छ, आफ्नो परिचय हराइन्छ भन्ने अध्यक्षतामा यो झाँकी प्रदर्शन हुँदै थियो। पाचोक नौथुङ तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेल्थ क्याम्प ब्लड डोनेसन कार्यक्रम स्टेजको देब्रेपट्टि हुँदैछ। लायन्स क्लब सामाकोशीको सौजन्य के अरे संयोजकतामा उहाँहरू जो रक्तदान गर्नका लागि इच्छुक हुनुहुन्छ उहाँहरूको लागि म अनुरोध गर्न चाहन्छु। ग्रिन सिटी हस्पिटलबाट यस कार्यक्रमको सफलताको शुभेच्छा प्रकट गर्दै रु 25,000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। तमु ल्होसारको आशीमाला व्यक्त गर्दै यता देखाउनुहोस् त हजुर एकचोटि ब्यानर। गुलमिली गुरुङ तमु समाज काठमाडौँ, अध्यक्ष तेजबहादुर गुरुङ, तमु ल्होसार मूल आयोजक समितिका कोषाध्यक्ष पनि हुनुहुन्छ। गुलमिली तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्न हुनका लागि आग्रह गरे। आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै अगाडि बढ्नुहुने हाम्रा दाजुभाइ भाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तेजबहादुर गुरुङ दाईको झाँकी टोलीलाई विशेष धन्यवाद दिँदै तमु होटल व्यवसायी समाज काठमाडौँ तमु ल्होसार सबै लोकको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अध्यक्ष तमबहादुर गुरुङको अध्यक्षतामा तमु होटल व्यवसायी समाज काठमाडौँको यो सुन्दर र्याली दाजुभाइ दिदीबहिनीहरू, सानसाना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै आशीमाला छ ल्होसारको र यो सुन्दर झाँकीमा सहभागिताको लागि, प्रदर्शनीको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। ल अलि छिटो छिटो झाँकी प्रवेश गर्नुहोला। हाम्रो भर्खर काठमाडौँ होटल व्यवसायी, काठमाडौँ तमु होटल व्यवसायी सङ्घको झाँकी यहाँबाट जानु हुँदैछ। अलि चाँडै आइदिनु होला पछाडिको झाँकी। तमु सोच्दै सिन्धुपाल्चोकको झाँकीलाई मैले अलिक छिटो अगाडि बढाएँ, अलि छिटो अगाडि बढाएँ। केन्द्रीय सदस्य मानकाजी गुरुङ र अध्यक्ष रवि गुरुङ, तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका अध्यक्ष रवि गुरुङको नेतृत्वमा एउटा सुन्दर झाँकी आउँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ। ल अलिक छिटो अगाडि बढिदिनु होला हजुर। हाम्रो प्रमुख अतिथि यो घाम र यो लामो समयले आत्तिसक्नु भएको छ। उहाँको समयलाई मध्यनजर राख्दै उहाँहरू अलिक छिटो अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक तपाईँहरूको महान चाड ल्होसारको यो सबै लोक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तमु सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकी, आफ्नो संस्थाको ब्याज लगाउँदै, मादल खैजडी बजाउँदै, मौलिक वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू, नानी बाबुहरू अगाडि बढ्दै हुनुहुन्छ। अझै मैले पर देख्दैछु, अलि छिटो छिटो अगाडि बढ्नु होला, निकै लामो रहेछ। तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक सिँगै आउनु भएको रहेछ है, धेरै आउनु भएको रहेछ। तपाईँको पनि त हो नि होइन? तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद हाम्रो तमु ल्होसार मूल आयोजक समितिका सचिव राकेश गुरुङको आफ्नो संस्था स्थानीय। धेरै धेरै धन्यवाद। सुन्दर झाँकी, यति धेरै सहभागिताको लागि तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदलाई अत्यन्त अत्यन्त हृदयबाट आभार प्रकट गर्न चाहन्छु। अध्यक्ष रवि गुरुङ विशेष धन्यवादका पात्र। तपाईँ लगायत तपाईँका समाजलाई धेरै धेरै शुभेच्छा प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यति धेरै सङ्ख्यामा त्यस्तो सुन्दर झाँकी प्रदर्शनीको लागि म तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजन समितिको तर्फबाट। लमजुङ तमु समाज काठमाडौँ सप्री लोक आसिमालाको ब्यानर सहित अध्यक्ष पूर्ण गुरुङको अध्यक्षतामा लमजुङ तमु समाज, माफ गर्नु होला, अध्यक्ष पूर्ण गुरुङ प्रेम गुरुङको अध्यक्षतामा लमजुङ तमु समाज काठमाडौँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूलाई बिस्तारै अगाडि बढ्न हुनका लागि आग्रह गरे। साना साना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर आउनु भएको छ। उहाँ नानी बाबुहरूलाई धन्यवाद। चुड्का नाच्दै मूल आयोजक समितिका महासचिव श्री रामबहादुर गुरुङज्यूको आफ्नो संस्था हाम्रो तमिल राष्ट्रिय गीतको सर्जक कृष्ण गुरुङको पनि आफ्नो संस्था लमजुङ तमु समाजलाई विशेष धन्यवाद छ सुन्दर झाँकी र्यालीको लागि, झाँकी प्रदर्शनीको लागि र अध्यक्ष पूर्ण गुरुङलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। हेर्नुहोस्, चुड्का नाच्दै पाइलट क्याप्टेन ओम गुरुङको अध्यक्षतामा रहेको संस्था लामिछाने गुरुङ समाजलाई हार्दिक स्वागत गर्दै आफ्नो झाँकीको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो वेशभूषामा सजिएर ओम गुरुङजी लगायत उहाँका संस्थाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। र अब म मुन्थला गुरुङ तमु समाज काठमाडौँ है, मुन्थला गुरुङ तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू मादल बजाउँदै झ्याली बजाउँदै अध्यक्ष जसदोष गुरुङको अध्यक्षतामा संयोजकतामा आउँदै हुनुहुने उहाँहरूको यो झाँकी र्यालीको लागि विशेष धन्यवाद दिन चाहन्छु। ताप्लेजुङ गुरुङ तमु समाजलाई धेरै धेरै धन्यवाद। बिस्तारै चाँडै अगाडि बढिदिनु होला। छिटो आइदिनुहोस्, समयलाई चिन्नु पर्यो, समयलाई बुझ्नु पर्यो। हाम्रो कार्यक्रमहरू धेरै छ। प्रमुख अतिथिको यस्तो महत्त्वपूर्ण मूल्यवान समयलाई हामीले खर्च गर्दैछौँ, त्यही कारण धन्यवाद दिन चाहन्छु। र यो झाँकीमा व्यवस्थापन गरेर सघाउनु हुने व्यवस्थापन उपसमितिका अध्यक्ष श्री इमान सिंह गुरुङज्यूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र यो झाँकी प्रदर्शनीलाई अवलोकन गरेर हेरेर आफ्नो चर्मचक्षुबाट ज्ञानचक्षुबाट हेरेर मूल्याङ्कन गर्नुहुने झाँकी मूल्याङ्कन उपसमितिका अध्यक्ष भीमलाल गुरुङज्यूलाई पनि विशेष विशेष धन्यवाद र आभार प्रकट गर्दै यो झाँकी प्रदर्शनीको कार्यक्रम यहीँ समाप्त भएको छ। अबको कार्यक्रम सञ्चालनको लागि म मेरा सहकर्मी साथी टिम गुरुङज्यूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। तमु ल्हाेसार कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष एवं काठमाडौँ उपत्यका प्रमुख लोकबहादुर गुरुङज्यू, आजका प्रमुख आतिथ्य ग्रहण गरी बस्नुभएका प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु प्रकाशमान सिंहज्यू, प्रतिनिधि सभाका सदस्य एवं पूर्व मन्त्री तथा यस संस्थाका सल्लाहकार मान्य सीता गुरुङज्यू, त्यस्तै गरी आदिवासी जनजाति आयोग तथा प्राकृतिक स्रोत आयोगका मान्य सदस्यज्यूहरू, अतिथिज्यूहरू, सम्मानित हुन आउनुभएका व्यक्तिहरू, तमिउलाका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूमा र यो हाम्रो तमू ल्हाेसार 81लाई सफल बनाउन पाल्नुभएका आफ्नो सबैभन्दा महत्त्वपूर्ण पर्व ल्हाेसार पर्व मनाइरहँदा नेपाल सरकारले सार्वजनिक रूपमा नै सार्वजनिक बिदा घोषणा गरेको दिनमा पनि केही कलेज र केही स्कुलहरूले परीक्षा राखिदिनु भएकोले त्यो प्रति हाम्रो ध्यान आकर्षण भएको छ। यदि सरकारले दिएको बिदालाई पनि नमानेर अन्य विद्यार्थीहरूलाई मर्का परेको छैन होला, तर तमु विद्यार्थीहरू जसले आफ्नो महान पर्व मनाउन समेत तर्फ के कस्तो कारवाही गर्नुपर्छ यो सूचना मार्फत हामीले सचेत गराएका छौँ। यदि अटेर गर्नुभयो भने नेपाल सरकारले नै पहिलो उहाँहरूलाई केही कडाभन्दा कडा कारवाही गरोस्। आफ्नो अब आदिवासी जनजातिहरूले लोकसेवा आयोगमा जाँदै गर्दा उहाँले सुरक्षित रूपमा परीक्षा दिन पाउने व्यवस्था मिलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र साथै सूचित गरिसकिएको छ कि नेपालमा 59 जाति आदिवासी जनजाति हुन् भनेर। तैपनि आज अन्य क्षेत्रमा सैनिक, आर्मी, कुनै पनि जागिर खान जाँदा नागरिकतामा गुरुङ छ, तामाङ छ, भोटे छ, लेप्चा छ, अनि त्यसलाई फेरि त्यो आदिवासी हो कि होइन भनेर प्रमाणीकरण गर्नको लागि बिडिओ साहेबमा जानुपर्ने जातीय मन्त्रीज्यूहरूले आएर हाम्रो ल्हाेसार पर्वको प्रमुख आतिथ्य ग्रहण गर्ने हिजोसम्मको नियम थियो, त्यसको क्रम भङ्ग भएको छ। किनभने हामीले सुन्यौँ, तर हामी सम्पूर्ण गुरुङहरूको लागि जुन बहुमूल्य समय दिएर हामीलाई आज यो कार्यक्रम सफल बनाउने मौका दिनुभयो, त्यसको लागि तमु युवा शक्ति गुरुङ राष्ट्रिय परिषद, दैलो ल्हाेसार आयोजक समिति र मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति आभार प्रकट गर्दै उहाँप्रति हामी ऋणी भएको मैले अनुरोध गर्न चाहेँ। विशेष गरेर साँच्चै भन्नुपर्दा हामी गुरुङहरूलाई कहिलेकाहीँ दुःख पनि लाग्छ। हामी 13 देखि 20 दिनसम्म यो ल्हाेसार पर्वलाई मनाउने गर्दछौँ। नेपाल सरकारले हामीले पटक पटक भन्यौँ, अन्य धर्मावलम्बीहरूले पाए जस्तै 7 दिन, 10 दिन, 15 दिन हामीलाई बिदा पाइँदैन। 3 दिन बिदा गरिदिनुहोस् भनेर विनम्र अनुरोध गरेँ। पहिलो वर्ष गिरिजाबाबु प्रधानमन्त्रीको बेलामा एक दिन बिदा भयो। तत्पश्चात आएर 3-4 वर्षपछि अर्को प्रधानमन्त्रीज्यूले नाम लिन चाहिनँ, उहाँले बिदा नै कटौती गर्नुभयो। फेरि आएर हामीले एक दिनको बिदा प्राप्त गरेका छौँ। म नेपाल सरकारको उप प्रधानमन्त्रीज्यूलाई के निवेदन गर्न चाहन्छु भने आउँदा दिनमा ती आदिवासी जनजाति कतै गएर त्यो श्रेणीको जाति गुरुङलाई गुरुङहरूले आफ्नो तर्फबाट कमसेकम 3 दिनसम्म हर्षोल्लासका साथ मनाउनु होला, बिदा पाउनु पर्यो। र सँगै अन्य धर्मावलम्बीहरूको पूजापाठ गर्ने बेलामा, चाडपर्व मनाउने बेलामा नेपाल सरकारबाट पैसा जाने गर्छ। तर जनजातिहरूको कुनै पनि कार्यक्रममा कतैबाट नेपाल सरकारबाट सहयोग भएको देखिन्न। त्यस कारणले मैले निवेदन गर्न चाहेँ, आउँदा दिनहरूबाट कमसेकम पैसा भएको मान्यज्यूहरूले अथवा उहाँको कार्यकर्ताहरूले औषधि उपचार गर्ने व्यक्तिगत खर्च गर्नुभन्दा अगाडि पुनः एकपल्ट सबैमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तमु गैर तमु सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दै आशीमाला भन्दै यहाँ सबैलाई छ्याजालो टक्राउँदै बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।
अहिले भर्खर यहाँ दिपिका मेघी सानो नानी भेटिनु भएको छ, सचिवालयमा रहेको छ, यो स्टेजको देब्रेपट्टि। यसै गरी एन्जिला गुरुङ बहिनी अघिदेखि हराइराख्नु भएको छ। यदि कसैले भेट्नु भएको छ भने सचिवालयमा यो स्टेजको देब्रेपट्टि रहेको सचिवालय ल्हाेसार मूल आयोजक समितिबाट म सरसर्ती सम्मानित हुनुहुने व्यक्तित्वहरूको नाम वाचन गर्दै उहाँहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैभन्दा सुरुमा अनिता गुरुङजी हुनुहुन्छ, सार्वजनिक सेवा प्रसारण संस्थाको सञ्चालक समितिका सदस्य पदमा